नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नौबिसे बजार धादिङबाट र आजको भिडियोमा भने हामी नौबिसेदेखि मलेखु यसै आयोजनाको यो दोस्रो खण्डको अपडेट के कस्तो छ त्यो हेर्नका निम्ति हामी आएका छौँ। र आजको यात्रा भने हाम्रो नौबिसे धादिङबाट मलेखुसम्मको रहनेछ र त्यसपछि हामी मलेखु मुग्लिङको अपडेट पनि गर्नेछौँ। र अहिलेको यो भिडियो भने हामी नौबिसेबाट चाहिँ उता मलेखुसम्मको गर्दैछौँ। र हजुरहरूलाई थाहै छ नागढुङ्गादेखि मुग्लिङ सडक विस्तार हुन लागेको छ र करिब करिब यो 92 किलोमिटरको खण्डलाई चाहिँ तीन भागमा विभाजन गरी काम अघि बढाइएको छ। पहिलो भाग भन्दै चाहिँ नागढुङ्गादेखि नौबिसे, दोस्रो भन्दै नौबिसेदेखि मलेखु र तेस्रो भन्दै मलेखुदेखि मुग्लिङ रहेको छ। र यो भिडियो भने हामी दोस्रो खण्ड यानि मलेखुदेखि नौबिसेको खण्ड देखाउँदैछौँ। र अहिले हामी हेर्दैछौँ नौबिसेबाट चाहिँ धार्केतर्फ जाँदाको दृश्य। यहाँ चाहिँ सडकलाई चाहिँ समाइएको थियो, एक तहको बेसहरू हालेर चाहिँ काम गरिएको थियो। तर त्यसपछि हजुरलाई थाहै छ मूल्य आकाशियो, बिटुमिनको प्राइस धेरै बढ्यो, काम गर्न सकिएन भन्दै काम यहाँ ठप्प पारिएको छ। सोही भएर अब यो बर्खामा चाहिँ यो सडक यस्तै हुनेछ, यहाँ काम हुने छैन, त्यही भन्न चाहन्छौँ हामी। र हामी देख्न सक्छौँ यहाँ पानी बगेको खोला नाला जस्तै यहाँ गहिरो इन्डेन्टेसन चाहिँ बाटोमा देख्न पाउँछौँ हामी। र यसलाई फेरि ग्रेडिङ गरेर खनेर फेरि मिलाउनु पर्ने हुन्छ, समाउनु पर्ने हुन्छ। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ यो फाइनल बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिएको थियो, तर त्यसपछि यहाँ कालोपत्रेको काम सुरु हुन नसक्दा भएकै सडक बनाइसकिएको, यो बेस हालिसकिएको सडक पनि अहिले खटाक खुटुक भएको छ। धुनेबेसी नगरपालिका वडा नम्बर 6 मितेरी टोल धादिङमा चाहिँ आएका छौँ हामी। मितेरी टोल धादिङ, मितेरी टोलपछि अहिले हामी आएका छौँ चालिसे धादिङमा। र नौबिसेदेखि चालिसे धादिङसम्म आउँदा चाहिँ सडक यस्तै खटाखुटुक रहेको छ र बेसहरू त हालिएको थियो, तर उपड फापड चाहिँ यहाँ अहिले बनेको छ, किनभने त्यसपछि धेरै पानी पर्यो, त्यसपछि अब इरान अमेरिका युद्ध भयो भन्दा चाहिँ पेट्रोलको प्राइस बढ्यो, त्यसपछि ठेकदारहरूले चाहिँ काम गर्न छोडे, त्यसपछि अहिले यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। र चालिसे धादिङबाट चाहिँ अब हामी लगभग लगभग धार्केमा चाहिँ आइपुगेका छौँ। र हेरौँ धार्केको दृश्य कस्तो छ। र धार्के बजारमा चाहिँ अहिले हामी आएका छौँ र धार्के बजारको स्थिति यस्तो छ। बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ लगभग लगभग पिच गर्ने पोइन्टमै पुगेर चाहिँ यहाँ रोकिएको रहेछ काम र प्राइम कोट पनि गरिएर चाहिँ यहाँ छोडिएको देखिएको छ बायाँ साइडमा चाहिँ। र यसरी एकाएक यहाँ चाहिँ काम छोडिएको छ र होइन भने यहाँ धार्के बजारमा चाहिँ पिच भइसक्थ्यो अहिलेसम्म। र यस्तो दृश्य हामी यहाँ हेर्न सक्छौँ। र धार्के गणेश खोला पुलको दृश्य हामी यहाँ बायाँ साइडमा हेर्न सक्छौँ। बायाँ साइडमा यो पुरानो पुल, दायाँ साइडको नयाँ पुल पनि सञ्चालनमा आइसकेको छ, केवल पिच हुन मात्रै बाँकी रहेको छ। र फेरि पनि हामी दोहोऱ्याउन चाह्यौँ, धार्के बजारबाट चाहिँ नौबिसेसम्म जाँदा सडक कालोपत्रे भएको छैन, काम भएको थियो तर कालोपत्रे गर्न नसकेपछि काम। र हजुरहरूलाई थाहै छ गणेश खोला पुल कटेपछि भने सडक कालोपत्रे भएको छ। र अगाडि दृश्य देख्न सक्छौँ हामी कालोपत्रे सडकको। र यहाँबाट चाहिँ अब क्रमशः हामी कालोपत्रे सडकमै अगाडि बढ्नेछौँ। र कालोपत्रे भएपछि सडक चाहिँ यस्तो देखिन्छ, यात्रा पनि रमाइलो हुन्छ, छिटो हुन्छ, छरितो हुन्छ, सेफ हुन्छ। तर यो आयोजनाको यो दोस्रो खण्डको धार्केदेखि नौबिसेको करिब करिब 2-2.5 किलोमिटर खण्ड भने कच्ची नै रहेको छ। र यो चाहिँ थाक्रे गाउँपालिका वडा नम्बर 8 हो र धार्केबाट हामी थाक्रेमा चाहिँ आइसकेका छौँ। र हामीलाई थाहा छ यहाँबाट चाहिँ धेरै अगाडिसम्म चाहिँ पिचै पिच सडक छ र लगभग लगभग गल्छीसम्मको यात्रा चाहिँ सहजै हुन्छ। गल्छीमा चाहिँ सडक चाहिँ ढलान गरिएको छ। त्यसपछि बिचबिचमा धेरै मिसिङ पोइन्टहरू छन्, स्पेसली खोला साइडमा धेरै मिसिङ छन्। तर आजको दिनमा त्यो कस्तो छ हामीलाई पनि थाहा छैन, किनभने हामीले लगभग लगभग यो सेक्सनको भिडियो नबनाएको 2-2.5 महिना जस्तो भइसकेको छ र हाम्रो लागि पनि नयाँ कुरा हुन्छ, के छ नयाँ थप के काम भइरहेको छ, सायद भइरहेको छ कि छैन, त्यो पनि हामी आज यसै भिडियोमा हजुरहरूलाई चाहिँ सम्बोधन गर्नेछौँ।
तसर्थ भिडियो सम्पूर्ण हेर्न नबिर्सिनु होला भन्दै हामी अगाडि बढ्दैछौँ। थाक्रे गाउँपालिका वडा नम्बर 8 5 किला भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी, 5 किलामा। र हेर्न सक्छौँ यहाँको यो पुल, यो पुरानो पुल हो, नयाँ पुल यहाँ बनाउन बाँकी नै रहेको छ। र थाक्रे गाउँपालिका वडा नम्बर 7 जुङ्गे खोला बजारमा चाहिँ हामी आएका छौँ। यो हो जुङ्गे खोला धादिङ र दृश्य यस्तो छ। र जुङ्गे खोला देख्न सक्छौँ हामी, फराकिलो छ पुल पनि। र अब नयाँ पुल कसरी बन्ने हो त्यो त हेर्न बाँकी नै छ। र जुङ्गे खोलाबाट अलि अगाडि यो सेक्सनमा चाहिँ हामी देख्न सक्छौँ सडक कच्ची रहेको छ। बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिसकेपछि सडकलाई चाहिँ यसै छोडिएको छ। र जुङ्गे खोला कटेपछि हामी हेर्न सक्छौँ यो कच्ची सडकमा हामी यात्रा गर्दैछौँ अहिले। र हेरौँ कहाँबाट चाहिँ पक्की सडक सुरु हुने रहेछ। र यो चाहिँ सडक खण्डहरूको अपडेट चाहिँ डिटेलमा हेर्न पाउनुहुन्छ हजुरहरूले देश नेपाल च्यानलमा। कुन सेक्सनमा कहाँ कस्तो कच्ची सडक छ, कति सडक पक्की छ, त्यो चाहिँ हजुरले सररै हामी हेर्दै भन्दै अगाडि बढ्ने हुनाले चाहिँ इन्फर्मेसन चाहिँ एकदम सटिक पाउनुहुन्छ भन्न चाहन्छौँ हामी। सोही भएर पनि देश नेपाल च्यानललाई चाहिँ फलो गर्नुहुन्छ धेरै दर्शकहरूले। र देश नेपाल च्यानलका भिडियो हेरेपछि चाहिँ बल्ल दुधको दुध पानीको पानी चाहिँ हुन्छ, किनभने हामीले सबै सेक्सनलाई नै कभर गर्छौँ। र यो चाहिँ पुरानै पिच हो र हामी हेर्न सक्छौँ यहाँ चाहिँ नयाँ पिच बनेको रहेनछ। थाक्रे 7 किला धादिङको दृश्य यस्तो छ। यो चाहिँ 7 किला धादिङ हो र यो पिच चाहिँ पुरानै पिच हो, नयाँ पिच यहाँ बनेको छैन र पुरै जीर्ण भइसकेको दृश्य हामी हेर्न सक्छौँ यो पुरानो पिच। र यसले चाहिँ यात्रालाई चाहिँ निकै कष्टकर बनाएको छ। र कहिले सिद्धिएला यो नागढुङ्गादेखि मुग्लिङ सेक्सन भनेर चाहिँ सबैले प्रे गरिरहेको अवस्था हो, किनभने काठमाडौँ भित्रिने बाहिरिने यो मुख्य राजमार्ग भएर पनि होला यसले चाहिँ सबैको जीवनलाई चाहिँ केही न केही हिसाबले चाहिँ जोडेकै हुन्छ, छोएकै हुन्छ। सोही भएर पनि यो सेक्सनमा चाहिँ काम एकदम राम्रो हुनुपर्छ, क्वालिटी राम्रो हुनुपर्छ, सडक निकै फराकिलो हुनुपर्छ र काम पनि छिटो हुनुपर्दछ भन्न चाहिँ हामी चाहन्छौँ। थाक्रे गाउँपालिका वडा नम्बर 6 10 किला धादिङको दृश्य यस्तो छ। र हामी जुङ्गे खोला कटे लगत्तै 10 किलासम्म आइपुग्दा पनि सडक चाहिँ पुरानै पिच हो, फेरि पनि रिपिट गर्न चाह्यौँ। र 10 किला धादिङको दृश्य यस्तो छ। र 10 किला धादिङ पछि अहिले हामी आएका छौँ महादेव बेसी धादिङमा। र महादेव बेसीमा हामी हेर्न सक्छौँ सडक 4 लेनको र बिचमा मिडियन पनि छ। मिडियनमा चाहिँ माटो थुपारिएको छ, समाइएको छैन, हरियालीकरण गरिएको छैन। र यो हो महादेव बेसी धादिङको दृश्य। र महादेव बेसी बजार यस्तो छ। र यहाँ चाहिँ निकै फराकिलो देखिएको छ सडक। र बजार क्षेत्रमा चाहिँ यस्तो फराकिलो सडक पनि हामी यहाँ हेर्न सक्छौँ। र महादेव बेसी बजार कटे लगत्तै यो खोला आउँदछ र पुल हेर्न सक्छौँ हामी। यो चाहिँ 2 लेनको पुल हो। र अब नयाँ पुल बन्छ कि बन्दैन त्यो त हेर्न बाँकी नै छ, सायद बन्दैन पनि होला। र यो चाहिँ साँघुरो 2 लेनको पुल देखिएको छ। र महादेव बेसीबाट अब अगाडि हामी हुलाकी डाँडातर्फ बढ्दाको दृश्य यस्तो छ। र हुलाकी डाँडाबाट अब हामी अगाडि बढ्दाको दृश्य यस्तो छ, निकै हावा लागेको चाहिँ अवस्था। नयाँ पिच भइसकेको छ। र अब हेरौँ महादेव बेसी कटे लगत्तै, हुलाकी डाँडा कटे लगत्तै अब गल्छी धादिङसम्मको दृश्य कस्तो छ हामी देखाउँदै अघि बढ्नेछौँ। र यता नयाँ पुल दायाँ साइडमा चाहिँ बन्दैछ, बायाँ साइडमा भने पुरानो पुल हो। थाक्रे गाउँपालिका वडा नम्बर 2 कोइराले भन्ने ठाउँ यो हो, कोइराले। र त्यसपछि अब हामी कोइरालेबाट चाहिँ सिमलेतर्फ चाहिँ अघि बढ्दैछौँ। सिमले धादिङको दृश्य कस्तो हुनेछ, सिमले बजारको हालखबर के छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ।
र यता दायाँ साइडमा केही खनखानको काम भइरहेको छ र सडक सम्याउने काम अघि बढिरहेको छ। यो चाहिँ सरसफाइको काम हो, सडक विभागको काम हो यो। र सिमले धादिङको दृश्य यस्तो छ। र अलि अगाडि हामी सिमले बजारको दृश्य पनि हेर्नेछौँ। र यो नयाँ पिच हो र यसरी यहाँ चाहिँ काम राम्रो देखिएको छ। र यहाँ काम पहिले भएको थियो। र थाक्रे गाउँपालिका वडा नम्बर 2 सिमले को अवस्था यस्तो छ। र यहाँ चाहिँ मिडियन राखिएको रहेछ, टेम्पोररी मिडियन। र यो हो सिमले बजार धादिङ, थाक्रे गाउँपालिका 2 को सिमले बजारको धादिङको दृश्य यस्तो छ। यहाँ चाहिँ मिडियन बनाउन बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ। सिमले बजार धादिङ। र सिमले बजार कटे लगत्तै यहाँ यो दायाँ साइडमा पुरानो पुल भइहाल्यो र बायाँ साइडमा नयाँ पुल बनाउन भने बाँकी नै रहेको छ। र यो फेरि पुरानो पिच सुरु भएको छ सिमले बजार कटे लगत्तै। र यो डाङडुङ खोलाको पुल, बायाँ साइडमा पुरानो पुल, दायाँ साइडमा नयाँ पुल पनि सञ्चालनमा आइसकेको छ। र सिमले कटे लगत्तै अब हामी आएका छौँ एक्ले फाँट धादिङमा। र एक्ले फाँटको दृश्य यस्तो छ। यहाँ पनि पहिले पिच भइसकेको थियो। थाक्रे गाउँपालिका वडा नम्बर 1 एक्ले फाँटको दृश्य यस्तो छ। र एक्ले फाँट बजारको दृश्य हामी हेर्न सक्छौँ। यसरी यहाँ पनि अब 4 लेनको सडक हुनेछ। यहाँ मिडियन बनाउन भने अझै बाँकी नै रहेको छ। धादिङको एक्ले फाँट बजारको अवस्था यस्तो छ। र यता खोला साइडमा चाहिँ पहिल्यै सडक चाहिँ फराकिलो बनाइएको थियो र फराकिलो बनाइए तापनि र बायाँ साइडमा यसरी ट्रेन्च खनेर थोरै फराकिलो पनि बनाउन थालिएको छ। र सो भए तापनि अझै यहाँ धेरै काम हुन बाँकी नै छ, कालोपत्रे गर्न बाँकी नै छ। यो पुरानो कालोपत्रेलाई उकाएर बेसहरू हालेर काम अघि बढाउन बाँकी नै छ। र यता बायाँ साइडमा चाहिँ हामी देख्न सक्छौँ यसरी नालाहरू चाहिँ जडान गरिएको छ। र हेर्न सक्छौँ हामी यसरी चाहिँ खोला साइडमा चाहिँ लगभग लगभग एक लेन सडक बराबर चाहिँ सडकलाई चाहिँ फराकिलो बनाइएको छ। ठुलो टेवा पर्खालहरू खोलैबाट चाहिँ ल्याएर चाहिँ यसरी सडक चाहिँ फराकिलो बनाइएको छ भने बायाँ साइडमा भिरहरू काटेर चाहिँ यसरी नालाहरू पनि जडान गरिसकिएको छ। र यता बायाँ साइडमा हामी देख्न सक्छौँ धेरै अगाडि यहाँ चाहिँ यसरी हिल कटिङ पनि गरिएको थियो सडक यो मोडलाई चाहिँ फराकिलो बनाउन। यहाँबाट फेरि नयाँ पिच सुरु भएको छ। थाक्रे गाउँपालिका वडा नम्बर 1 खयरघारीको दृश्य भने यस्तो छ। र दायाँ साइडमा चाहिँ मेटल क्र्यास गार्ड र अलि अगाडि हामी हेर्न सक्छौँ कङ्क्रिटको क्र्यास गार्ड। खयरघारी धादिङ थाक्रे गाउँपालिका वडा नम्बर 1 को दृश्य यस्तो छ। र यता पनि पहिलाको तुलनामा चाहिँ केही क्र्यास गार्डहरू थप गरिएको छ यहाँ र स्पेसली यो मेटल क्र्यास गार्डहरू चाहिँ यहाँ राखिएको छ। र यसरी सडक चाहिँ अलिकति भए पनि सेफ भएको छ। र अलि अगाडि हामी पुल देख्न सक्छौँ, त्यही पुलबाट हो थाक्रे गाउँपालिका र गल्छी गाउँपालिकाको सिमाना छुट्टिने। र यो खोलामा हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ यो पुरानो पुल, बायाँ साइडमा चाहिँ नयाँ पुल। र यो पुलको नाम अलि अगाडि गएर चाहिँ हामी भन्नेछौँ, यहाँ चाहिँ अहिले अङ्कित गरिएको छैन। र अब हामी गल्छी गाउँपालिकामा चाहिँ प्रवेश गरेका छौँ। गल्छी गाउँपालिका वडा नम्बर 7 खेस्टे खोला भन्ने ठाउँ हो त्यो। खेस्टे खोलाले चाहिँ सिमाना चाहिँ छुट्याएको छ गल्छी र थाक्रेलाई। र खेस्टे खोलामा चाहिँ आएका छौँ हामी। गल्छी गाउँपालिका वडा नम्बर 7 खेस्टे खोलाको दृश्य यस्तो छ। यहाँ पनि यो सडक चाहिँ नयाँ पिच हो। र यसरी लगभग लगभग अब हामी सरस्वती भन्नुपर्दा चाहिँ नौबिसेबाट चाहिँ खेस्टे खोला गल्छी गाउँपालिकाको सिमानासम्म आइपुग्दा चाहिँ नौबिसेदेखि धार्केसम्म सडक कच्चिरहेको छ। बेसहरू हालेर चाहिँ पुरपार गरिएको थियो, तर काम अघि बढ्न सकेको छैन।
र गणेश खोला पुल धार्के कटेपछि भने केही सेक्सनमा कच्ची, धेरै जसो चाहिँ पिचै सेक्सनमा चाहिँ हामी यात्रा गरिरहेका छौँ। र कतिपय स्थानमा चाहिँ पुरानै पिच पनि भएको छ र कतिपय स्थानमा चाहिँ पुरानै पिच छ र नयाँ पिच हुन बाँकी नै छ। र यात्रा चाहिँ जे होस् सजिलै छ। अब हेर्दै जाउँ अब गल्छीबाट चाहिँ अगाडि कस्तो होला, मलेखुसम्मको भिडियो हुनेछ हाम्रो। तसर्थ हामीसँगै रहनुहोला, भिडियो सम्पूर्ण हेर्नुहोला, ताकि भोलि हजुरहरूलाई यात्रा गर्नुपर्दा चाहिँ हजुरहरूलाई पनि एउटा इन्फर्मेसन हुनेछ, बाटो कस्तो छ, कसरी यात्रा गर्नुपर्ला, कतिको समय लाग्ला, हामी सबै वृत्तान्तमा भन्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला भन्न चाहन्छौँ। फेरि पनि गल्छी 7 मछेडी खोला धादिङ, र यो हो गल्छी गाउँपालिका वडा नम्बर 7 मछेडी खोला। र यहाँ चाहिँ नयाँ पुल पनि बनेर सञ्चालनमा आइसकेको छ। मछेडी खोला धादिङको दृश्य। र गल्छी गाउँपालिका वडा नम्बर 7 को भल्टार भन्ने ठाउँमा चाहिँ आएका छौँ हामी। र भल्टारको दृश्य पनि यस्तो छ। यहाँ पनि सडक नयाँ पिच बनिसकेको छ। र यहाँबाट हामी हेर्न सक्छौँ भल्टार कटे लगत्तै यो चाहिँ पुरानै पिच हो। अब हामी लगभग लगभग पुरानो पिच हुँदै गल्छीसम्म पुग्नेछौँ। र हामी हेर्न सक्छौँ यता अब गल्छी बजार हामी लगभग लगभग पुग्नै लाग्दाको दृश्य। यहाँ चाहिँ दायाँ बायाँ सडक चाहिँ फराकिलो बनाइएको छ। टेवा पर्खाल लगाउने ठाउँमा टेवा पर्खाल पनि लगाइएको छ। बायाँ साइडमा नाला पनि बनाइएको छ, तर सडक यो पुरानो पिचलाई चाहिँ उकाइएको छैन र अरू कामहरू अगाडि बढाइएको छैन भन्दै अब हामी गल्छी बजारमा चाहिँ लगभग लगभग पुगिसकेका छौँ। र गल्छी बजारबाट चाहिँ हामी दायाँतर्फ लागियो भने त्रिशुली बेत्रावती हुँदै हामी रसुवागढी नाकासम्म पुग्न सक्छौँ, धुन्चे हुँदै। र गल्छी बजार मुख्य बजारमा चाहिँ हामी आएका छौँ। र यो दायाँ साइडको चाहिँ त्रिशुली हाइवे नुवाकोटतर्फ जाने बाटो। र गल्छी बजारको दृश्य यस्तो छ। यहाँ चाहिँ कतै पिच कतै ढलान र धेरै ठाउँमा चाहिँ यहाँ ढलानै रहेका छन्। र हेर्न सक्छौँ हामी गल्छीमा चाहिँ यस्तो ढलानै सडक बनेको छ। र गल्छीको यो ओसिलो भागमा धेरै पानीहरू जम्ने आदि इत्यादि भएकाले पनि यहाँ चाहिँ ढलानै सडक बनाइएको छ। र अब फाइनल पिच गर्दा चाहिँ अब यो ढलानमाथि नै पिच गरिन्छ कि जस्तो लाग्दछ, त्यो त हेर्न बाँकी नै छ। त्यो गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। भन्दै गल्छी बजारबाट अब हामी अगाडि बढ्ने क्रममा मलेखुसम्मै पुग्ने क्रममा चाहिँ यस्तो देखिएको छ सडक। र नागढुङ्गा मुग्लिङ सडक विस्तार आयोजना अन्तर्गत यो खण्ड 2 को यात्रा गरिरहेका छौँ हामीले नौबिसेदेखि मलेखुसम्मको। र अहिलेसम्मको यात्रा चाहिँ राम्रै छ, सहजै भएको छ। र कतै काम भइरहेको दृश्य हेर्न चाहिँ अलि मजा आउँथ्यो होला, तर त्यो भएको छैन। र सम्भवतः अब यो बर्खा अगाडि त्यति हेभी काम नहोला। र यहाँबाट हेर्न सक्छौँ नयाँ कालोपत्रे सडक यसरी बनेको छ। गल्छीको बैरेनी भन्ने ठाउँमा चाहिँ अहिले हामी आएका छौँ। गल्छी बजार कटे लगत्तै यो हो बैरेनी धादिङ। र फेरि ढलाने सडक सुरु भएको छ। यसरी गल्छी एरियामा चाहिँ कतै ढलान सडक कतै पिच सडक, यस्तो मिश्रण चाहिँ हामी यहाँ देख्न सक्छौँ। र अहिलेसम्म हामी यहाँसम्म आइपुग्दा चाहिँ पहिला 2-2.5 महिनामा हामी जुन भनेका थियौँ अपडेट गर्न आएका थियौँ यो सेक्सनमा भनेर, र सो समय र अहिलेको समयमा चाहिँ खासै फरक चाहिँ पाएनौँ है हामीले। थोरै क्र्यास गार्डहरू चाहिँ बनेका छन्, नबनेका होइनन्, तर मुख्य परिवर्तनहरू जस्तो कि थप कालोपत्रे सडकहरू आदि इत्यादि चाहिँ हामीले देखेनौँ आज। र हेर्दै जाउँ अगाडि अब कस्तो दृश्यहरू देखिनेछन्, हामी चाहिँ जानकारी गराउँदै अघि बढ्नेछौँ। र यताबाट पनि हामी हेर्न सक्छौँ नयाँ कालोपत्रे सडक। गल्छी 6 महेश दोभान धादिङ। र यो हो गल्छी गाउँपालिका वडा नम्बर 6 महेश दोभान। र महेश दोभानमा पनि हामी हेर्न सक्छौँ सडक चाहिँ नयाँ पिच हो यो। र महेश दोभानबाट अगाडि बढ्दैछौँ हामी र बिचमा फेरि अर्को कच्ची सेक्सन आएको छ। र यो चिरौदी खोलाको कच्ची सेक्सन हामी हेर्न सक्छौँ। अलि अगाडि चाहिँ पुल पनि छ र हेरौँ पुल चाहिँ बने कि बनेन अहिले। र यहाँ चाहिँ अलि धुलो उडेको पनि देख्न सक्छौँ हामी। र चिरौदी खोलाको पुल चाहिँ कम्प्लिट भएको रहेनछ। दायाँ साइडमा चाहिँ यो पुल बन्दैछ, नयाँ पुल। र हामी हेर्न सक्छौँ यहाँ चिरौदी खोलाको दायाँ साइडमा चाहिँ नयाँ पुल बन्दैछ भने बायाँ साइडमा चाहिँ पुरानो पुल हो।
यो सानो सेक्सन चाहिँ कच्ची रहेको छ र अलि अगाडिबाट हामी हेर्न सक्छौँ सडक फेरि पक्की नयाँ पिच हो यो। र चिरौदी खोलाको अगाडि र पछाडि चाहिँ अलिकति काम हुन बाँकी नै रहेको रहेछ। र यताबाट फेरि हामी नयाँ पिच देख्न सक्छौँ। र यो पिच चाहिँ पछिल्लो 2-2.5 महिनाको भन्दा चाहिँ अलिकति फरक दृश्य चाहिँ हामीले यहाँ देखेका हौँ। र यो चाहिँ पछि पिच भएको हो, पहिला चाहिँ पिच भएको थिएन। र चिरौदीको पुल पनि पहिलाको तुलनामा चाहिँ थोरै अलिकति डेभलप चाहिँ देखिएको छ, थोरै डेभलपमेन्ट अघि चाहिँ बढेको छ भन्न चाहन्छौँ हामी। र यो ह्यामलेट रेस्टुरेन्ट भएको गल्छी 4 धादिङमा आएका छौँ हामी। र यहाँ पनि पिच पहिल्यै भइसकेको थियो, लगभग लगभग 2 वर्ष अगाडि नै भइसकेको थियो। यो मास्टार धादिङ हो र मास्टार धादिङको यो दृश्य हामी हेर्न सक्छौँ, जहाँ चाहिँ लगभग 2 वर्ष अगाडि नै यहाँ नयाँ पिच गरिसकिएको थियो। र मास्टार धादिङको दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र यता हेर्न सक्छौँ हामी triple crown resort coffee hub मास्टारको। र त्यसपछि त्यो घुमौरो म चाहिँ बेल्खु धादिङ भनेर भनिन्छ त्यहाँ। र बेल्खु धादिङ मास्टार धादिङमा चाहिँ पहिल्यै पिच भइसकेको थियो लगभग 2 वर्ष अगाडि नै। र यो हो बेल्खु धादिङ, गल्छी 4 बेल्खु धादिङको दृश्य यस्तो छ। गल्छी गाउँपालिका वडा नम्बर 4 बेल्खु धादिङ। र बेल्खु कटेपछि अब सडक कस्तो छ त्यो पनि हेर्न हामी उत्सुक छौँ। र यो पनि नयाँ पिच हो, पहिलो कालोपत्रे लेयर हो यो। सडक फराकिलो बनाइएर चाहिँ गरिएको पिच हो यो, पुरानो पिच होइन। गजुरी 6 आदमघाट धादिङमा चाहिँ आएका छौँ। र हामीले गल्छी गाउँपालिकालाई चाहिँ छोडिसकेका छौँ। र अहिले हामी आएका छौँ गजुरी गाउँपालिकामा। गजुरी गाउँपालिकाको वडा नम्बर 6 आदमघाट बजारमा चाहिँ अहिले हामी आएका छौँ। र आदमघाटमा हामी हेर्न सक्छौँ यो नयाँ पिच हो। र आदमघाटको यो प्रहरी क्याम्प देख्न सक्छौँ हामी। र आदमघाट बजारको दृश्य, 4 लेनको सडक, बिचमा मिडियन बनाउन अझै बाँकी नै रहेको छ। र यस्तो छ धादिङको आदमघाट बजारको दृश्य। र निकै घमाइलो छ, हिजो अस्ति पानी पनि परेको थियो। र काठमाडौँमा चाहिँ पानी पर्दा चाहिँ अलि चिसो चिसो हुने गरेको छ भने यतातिर चाहिँ धेरै तातो भइसकेको छ। र यो हो आदमघाट बजार। र आदमघाट बजारबाट अब हामी अगाडि बढ्दाको दृश्य कस्तो हुनेछ त्यो पनि हेर्न हामी एकदम उत्सुक भएका छौँ। र यसरी यस्तै लेभलको सडक, 2 लेनको एसियन स्ट्यान्डर्डको हाइवे चाहिँ सररै मुगलिनसम्म भयो भने चाहिँ यात्रा चाहिँ निकै छोटो, छरितो र सेफ पनि हुने थियो भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र गल्छी कटेपछि पनि सडक चाहिँ लगभग लगभग सबै पिचै भएको चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र बन्छेटार धादिङमा चाहिँ आएका छौँ। र यहाँ पनि यो नयाँ पिच भएको रहेछ। पहिला चाहिँ यो सडक कच्ची थियो। हामी पछिल्लो पटक यहाँ यात्रा गर्दा चाहिँ बन्छेटार धादिङको दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यो ठुलो रक। र बन्छेटार धादिङको दृश्य यस्तो छ। र अब बन्छेटारपछि जरेखेत चाहिँ आउँदछ। र जरेखेत लेखेको चाहिँ पुरानो साइन हामी हेर्न सक्छौँ बायाँ साइडमा जरेखेत भनेर चाहिँ लेखिएको छ यहाँ। गजुरी गाउँपालिकाको यो जरेखेतमा चाहिँ त्रिशुलीमाथि नयाँ पुल पनि बनाइएको थियो लगभग लगभग 4 वर्ष अगाडि। र दायाँ साइडमा हामी त्यो पुल देख्न सक्छौँ अहिले, जरेखेतको यो पुल। र यही पोइन्टबाट हामी दायाँतिर गइयो भने जरेखेतको यो नयाँ त्रिशुलीको पुल देख्न सक्छौँ। र यता पनि पिच भइसकेको रहेछ। र पछिल्लो समय हामी यो सेक्सनको भिडियो बनाउन आउँदा चाहिँ यहाँ बेसहरू हालेर चाहिँ सम्म बनाइएको थियो, तर पिच भएको थिएन। अहिले चाहिँ पिच भएको रहेछ जरेखेत एरियामा। र यता हेर्न सक्छौँ हामी बायाँ साइडमा पुरानो पुल, दायाँ साइडमा नयाँ पुल सञ्चालनमा आइसकेको रहेछ। गजुरी 5 पोखरे खोला धादिङ, पोखरे खोलामा चाहिँ नयाँ पुल पनि बनिसकेको रहेछ। र पोखरे खोला कटे लगत्तै भने हामी अब कच्ची सडकमा यात्रा गर्दैछौँ।
यहाँ चाहिँ बायाँ साइडमा चाहिँ सडक फराकिलो बनाइएको थियो, हिल कटिङ पनि भइसकेको थियो र यता दायाँ साइडमा चाहिँ खोला साइडमा पनि सडक विस्तार गरिसकिएको छ। तर यहाँ बेसहरू हालेर कम्प्याक्ट गरेर पिच गर्न भने अझै बाँकी नै रहेको छ। पोखरे खोला कटे लगत्तैको दृश्य भने यस्तो छ र पोखरे खोला कटे लगत्तै यस्तो दृश्य हेर्दै अब हामी अलि अगाडि चाहिँ सडक चाहिँ सम्म देखेका छौँ र त्यो पिच गर्नको लागि चाहिँ रेडी गरिएको सडक हुनसक्छ। र गजुरी गाउँपालिका वडा नम्बर 6 धादिङको दृश्य यस्तो छ र यहाँ चाहिँ फाइनल बेसहरू हालेर चाहिँ सम्म बनाइएको थियो, तर त्यसअघि चाहिँ काम अघि बढाउन सकिएको छैन। र यो हो घाट बेसी धादिङ र गजुरी गाउँपालिका वडा नम्बर 6 को घाट बेसी भन्ने ठाउँ हो यो, जहाँ चाहिँ अब सडक पिच गर्नको लागि तयारी त अघि बढाइएको थियो, तर काम त्यसै छोडिएको छ यहाँ पनि। र गजुरी 5 घाट बेसी धादिङमै छौँ हामी र घाट बेसी एरियामा चाहिँ सडक कच्ची नै रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। त्रिशुलीमाथिको नयाँ पुल घाट बेसीको त्यो पनि देख्न सक्छौँ हामी। र फेरि पनि भन्न चाह्यौँ हामी, यहाँ चाहिँ सडक फराकिलो बनाइसकिएको छ, तर बेसहरू हालेर कम्प्याक्ट गरेर पिच मात्रै हुन बाँकी रहेको हो यो। र अहिले हामी आएका छौँ गलौदी धादिङमा र घाट बेसीदेखि गलौदी धादिङको दृश्य यस्तो छ, सडक कच्ची नै रहेको जानकारी गराउन चाहन्छौँ फेरि पनि। र यताको सडक हेर्न सक्छौँ हामी, पुरै जीर्ण भइसकेको छ। नयाँ पुल दायाँ साइडमा चाहिँ बन्दैछ, बायाँ साइडको पुरानो पुल। र घाट बेसी आएपछि चाहिँ स्थिति अलि नराम्रै देख्यौँ हामीले। र गजुरी बजार समीप हामी अब पुग्न लागेका छौँ र अब केही समयपछि नै हामी छिट्टै गजुरी बजार पुग्नेछौँ र गजुरी बजारको दृश्य कस्तो छ, त्यहाँ काम सुरु भएको छ कि छैन त्यो पनि हेर्नेछौँ। र पुरानो पिचमै हामी आएका छौँ अब र गजुरी बजार चाहिँ हामी बिल्कुलै अगाडि देख्दैछौँ अब। र गजुरी बजारमा चाहिँ खासै काम भएको जस्तो लागेन हामीलाई, यो पुरानै पिच हो। र धादिङको गजुरी बजारको दृश्य यस्तो छ, हामी हेर्न सक्छौँ। यहाँ चाहिँ अझै धेरै काम हुन बाँकी नै छ गजुरी बजारमा। र यहाँ पनि सडक चाहिँ 4 लेनको हुनेछ, कुनै आपत्ति त छैन। यहाँ घरहरू पछाडि पछाडि नै बनेका छन्, साना साना घर टहराहरू चाहिँ अलिकति केही अगाडि भागमा भएका टहराहरू चाहिँ जान सक्छन् भने ठुला ठुला घर संरचनाहरूले कुनै अप्ठ्यारो चाहिँ बनाउने छैन भन्न चाहन्छौँ हामी। र गजुरी धादिङको दृश्य हेर्दै अब हामी सोती खोलातर्फ अघि बढ्दैछौँ। र गजुरी बजारबाट ओह्रालो लाग्ने क्रममा अब हामी अगाडि बढ्दैछौँ सोती पुलतर्फ। र यो पनि पुरानै पिच हो भन्न चाहन्छौँ हामी, पुरानो पिच भए पनि राम्रै छ। र गजुरी बजारबाट ओर्लिने क्रममा यो फेदीमा हामी देख्न सक्छौँ सोती खोला। र दायाँ साइडमा चाहिँ यो सोती खोलाको पुरानो पुल हो भने बायाँ साइडमा चाहिँ नयाँ पुल बनिसकेको छ, यद्यपि सञ्चालनमा भने आएको छैन। र यस्तो दृश्य देख्छौँ सोती पुल धादिङको। र अब गजुरीबाट अगाडि मलेखुतर्फ पुग्दा चाहिँ दृश्य कस्तो हुनेछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र गजुरी गाउँपालिकाको चालिसे भन्ने ठाउँमा आएका छौँ हामी। र यो धुनीबेसीको चालिसे होइन कि यो चाहिँ गजुरीको चालिसे हो। र चालिसेको ठुलो झरना पनि यहाँ देख्न सक्छौँ हामी। यहाँ चाहिँ पाइप लगाएर चाहिँ पानी यसरी ल्याइएको रहेछ। सायद यो ट्रकको लागि पानीहरू बाटोमा चाहिँ हाल्नको लागि चाहिँ यसो गरिएको हुनसक्छ र बाटोमा धुलो नउडोस् भनेर चाहिँ ट्याङ्करले चाहिँ पानी भर्नको लागि यसो बनाएको हो। र गजुरी गाउँपालिका वडा नम्बर 2 चामबास, यहाँ चाहिँ केराहरू चाहिँ बिक्रीमा राखिने गरिन्छ। र यो चाहिँ गजुरीको चामबास भन्ने ठाउँ हो। र गजुरीको चामबासबाट अगाडि बढ्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ यो पुरानै पिच सडक हो। र यता पनि हामी हेर्न सक्छौँ चामबास कटिसकेपछिको दृश्य। बायाँ साइडमा नाला, दायाँ साइडमा चाहिँ सडक चाहिँ चौडाइसकिएको, तर अरू काम भने यहाँ भएको छैन। र बिहानी पम्प धादिङ, गजुरी गाउँपालिका वडा नम्बर 2 को बिहानी पम्प धादिङमा चाहिँ आएका छौँ हामी। र बिहानी पम्प एरियामा चाहिँ बाटो यस्तो कच्ची देखिएको छ। र घाट बेसी कटे लगत्तै हामी चाहिँ धेरैजसो कच्ची सडकमै आइरहेका छौँ, त्यो पनि जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ। र बिहानी बजार, बिहानी पम्प धादिङ भनेर चाहिँ यो ठाउँलाई चिनिन्छ। र यता पुरानो पिच देख्न सक्छौँ हामी बिहानी बजार कटे लगत्तै। र नारायणघाट 77 किलोमिटर, मोगलिङ 40 किलोमिटर, पोखरा 133 किलोमिटर, धादिङ 18 किलोमिटर भन्दै हामी अहिले आएका छौँ फुर्के खोला धादिङमा र फुर्के खोलाबाट दायाँतर्फ लाग्यो भने हामी धादिङको सदरमुकाम धादिङ बेसीतर्फ जान सक्छौँ भने अगाडि लाग्यो भने मलेखु हुँदै मोगलिङसम्म पुग्न सक्छौँ। र फुर्के खोलाको अवस्था यस्तो छ र हाम्रो डेस्टिनेसन आज मलेखुसम्म रहेको हुनाले हामी अगाडि बढ्दैछौँ। र घाट बेसीबाट फुर्के खोलासम्म आउँदा चाहिँ फेरि पनि भन्न चाह्यौँ, सडक चाहिँ धेरै कच्ची नै रहेको छ। र फुर्के खोलाबाट भने यही पुरानो पिच सडक, साँगुरो सडक हामी देख्न सक्छौँ। यद्यपि यहाँ पनि दायाँ साइडतिर सडक चाहिँ फराकिलो बनाइसकिएको छ र बायाँतर्फ पनि यहाँ नालाहरू चाहिँ जडान गरिसकिएको छ, तर अहिले देखिएको छैन नालाहरू। र अहिले हामी आएका छौँ मलेखु धादिङमा र मलेखु धादिङको दृश्य यस्तो छ। मलेखु बजारको दृश्य हेर्दैछौँ हामी अब र मलेखुको पुलमा गई चाहिँ हामी भिडियो समापन गर्नेछौँ र त्यहीँबाट फेरि अर्को सेक्सन सुरु हुन्छ मलेखु मोगलिङ सडक विस्तार आयोजनाको, नागढुङ्गा मोगलिङ सडक विस्तार आयोजना अन्तर्गतको खण्ड 3 सुरु हुन्छ र हामी भने खण्ड 2 को मलेखु पुलमा गई भिडियो समापन गर्नेछौँ। र मलेखु बजारको अवस्था यस्तो छ, यहाँ चाहिँ काम हुन बाँकी नै रहेको छ र यहाँ पनि धेरै घरटहराहरू चाहिँ जान सक्ने सम्भावना होला। र सो भन्दै र भविष्यमा पनि यस परियोजनाको लेटेस्ट अपडेटहरू चाहिँ प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल मलेखु धादिङबाट।